विद्यार्थी कल्याण विभागले सिक्किम अल्पाइन युनिभर्सिटीका लिम्बू, लेप्चा, नेपाली तथा अंग्रेजी विभागसँग समन्वय गरी बहुभाषिक शिक्षामा युवा आवाज भन्ने मूल विषय अन्तर्गत अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाए। कार्यक्रममा भाषा शाखा संस्कृति विभाग गभर्नमेन्ट अफ सिक्किमका ओएसडी डाक्टर विष्णुलाल भुजेल, विश्वविद्यालयकी उपकुल सचिव डाक्टर सरिना सुब्बा तथा अन्य मान्यवर अतिथिहरूको उपस्थिति रहेको थियो। विशेष अतिथिका रूपमा 7 वर्षीय सामाजिक सञ्जाल प्रभावकर्ता नाजम लिम्बू सहभागी भएका थिए। उनले कार्यक्रममा सहभागी सबैको ध्यान आकर्षित गरे। कार्यक्रममा मातृभाषा संरक्षणको आवश्यकता, महत्व र उपयोगितामाथि विशेष चर्चा गरियो। भाषाले समुदायलाई पुनर्जागृत र सशक्त बनाउँछ। शैक्षिक प्रगति, आर्थिक सबलीकरण तथा व्यावसायिक विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने विचार व्यक्त गरियो। विशेष अतिथिले आफ्नो मन्तव्यमा लिम्बू भाषा तथा आफआफ्ना मातृभाषाको प्रयोग, संरक्षण र प्रवर्धन गर्न सबैलाई प्रेरित गरे। उनको उपस्थिति नै मातृभाषाप्रतिको प्रतिबद्धता सशक्त उदाहरणका रूपमा प्रस्तुत भयो।
Anga aming Nazom Yakthung, anga appare kuming Nandang Yakthung, anga amare kuming Phungwama Yakthung, anga yakpa Nechi O Yakpa, anga dara pangbe Kayungpa, anga ansamim le kuming BSLM Hotaksing Misamim, anang anga tanam kokang inga mang sewa joka anang abo amosi sewa metung, anang thobare inga biscuit thapia, anang thobare inga mim meta, anang thobare resting lo telo, anang aptin metungsang bungang bung lo lo, aptin metungsang bungang bung lo lo, aptin metungsang khangne lo, anang aptin metungsang khangne lo, anang yaktung lung, anang mi masai inga ahebon akung, anang habang habang injection meta pita. Bong inga itung lo bocang kem dana metang ami kwando bitra ami bitra la sepe ang anang lo trips ko kang anang lo ahebon chai kiba doctor le aku pirang lo.